जलेबी भन्ने बित्तिकै मुख नै गुलियो भए जस्तो भइहाल्छ। यो कथा हो 106 वर्षदेखि निरन्तर जलेबी पाकिरहेको बुटवल 1 स्थित बाजेको जलेबी पसलको। सीताराम हलुवाई, लड्डुलाल हलुवाई हुँदै अहिले यो पसल नाति किरण हलुवाईले सम्हालिरहेका छन्। विक्रम सम्वत 1975मा स्थापना भएको यो पसलमा बिहान 6 बजेदेखि नै जलेबी खानेहरूको लाइन लाग्छ। बाजेले खोलिदिएको व्यापारबाट आफू चिनिन पाउँदा खुसी छन् 57 वर्षीय नाति किरण। उनी आफ्ना 5 छोरामध्ये एकजनाले भए पनि यही व्यवसाय अघि बढाइराखुन् भन्ने चाहन्छन्। सरकारी कर्मचारी, नेता, ठूला व्यवसायी र बुटवल घुम्न आउनेहरूको रोजाइमा परेको उनको जलेबी पसलमा अचेल शनिबार मासको पिठोको समेत जलेबी बन्छ। यसलाई इमिर्ती भनिन्छ।